नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। हाम्रा बौद्ध शान्ति सदन दुलेगौडामा अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारका पूजनीय भिक्षु विशारद भन्ते हजुर यो 3 महिना वर्षावास बसिरहनु भएको छ। तसर्थ आज यहाँ बसोबास गर्ने स्थान बौद्ध शान्ति सदन दुलेगौडा 4 पुलचोकबाट आज यहाँ शुक्ल गण्डकी 6 खैरेनीटार तनहुँमा भिक्षाटन कार्यक्रम भइरहेको छ। तसर्थ यो आज गरेको दान पुण्यको प्रभावले यहाँ सम्पूर्ण सङ्घ परिवारहरूमा तथा सम्पूर्ण वैयावच्चज्यूहरू आदि इत्यादिहरूमा नि सदा सर्वदा सुख होस्, शान्ति होस्, समृद्धि, सुस्वास्थ्य, दीर्घायु तथा निरोगिता होस्। साथै आज हामीले गर्न गइरहेका सम्पूर्ण कुशल पुण्यको प्रभावले आजका दानीदाताहरू लगायत दानीदाताका सम्पूर्ण घर परिवारहरू लगायत सकल सत्त्व प्राणीहरूमा सदा सर्वदा मङ्गल भएर जाओस् भनी हामी बौद्ध शान्ति सदन परिवारको तर्फबाट मङ्गल मैत्रीको कामना पनि गर्दछौँ। भवतु सब्ब मंगलं। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज हजुरहरूको घर दैलो आँगन अगाडि बौद्ध शान्ति सदनका पूजनीय भिक्षु भन्ते हजुरहरू भिक्षाटनको कार्यक्रम लिएर आउँदै हुनुहुन्छ। तसर्थ यहाँहरूले आफ्नो इच्छा अनुसार दान पुण्य दिन सक्नुहुनेछ। उता जानुहोस् न, हजुरहरू पनि। हजुरहरूको घर दैलो आँगन अगाडि अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारका पूजनीय भिक्षु भन्ते हजुरहरू भिक्षाटनको कार्यक्रम लिएर आउँदै हुनुहुन्छ। फुल, चावल आदि इत्यादि हामीले दान दिन सक्नेछौँ। हाम्रा अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारका पूजनीय भिक्षु भन्ते हजुर लगायत श्रामणेरज्यूहरू भिक्षाटनको कार्यक्रम लिएर आउँदै हुनुहुन्छ। दान दिन चाहनुहुने धर्ममित्र, धर्मप्रेमी सज्जनवर्गहरूले दान पुण्य गरी पुण्य आर्जन गर्ने सौभाग्य प्राप्त गर्नुहोस्। दान दिनेमा धूप, दीप, फलफुल आदि इत्यादि दैनिकी जीवनमा प्रयोग हुने कोलगेट, साबुन, ब्रस आदि इत्यादि दान दिन सक्नुहुनेछ। सबैको मङ्गलमय कल्याण भएर जाओस्। भवतु सब्ब मंगलं। यहाँहरूले दान पुण्य गरी पुण्य। अझै दुई पटक राखिदिनुहोस् आमा, अझै दुई पटक। अरूलाई अलिअलि पुऱ्याइदिनु, अझै एक पटक राख्नुहोस्। ल, अरूलाई अलिअलि पुऱ्याइदिनुहोस्, सबैलाई पुऱ्याइदिनुहोस्। राख्दै नै वन्दना भन्ते भन्दै सबैलाई पुऱ्याइदिनु होला। टोपी निकालिदिनु होला बाबु, टोपी, टोपी। एकजनाले समात्नुहोस्, एकजनाले पैसा दिनुहोस् नानुले उता, एकजनाले समात्नुहोस्, दुईटा हातले समात्नु न बाबु, दुईटा हातले समात्नुहोस्, नानीले पैसा दिनु न बहिनीले। भिक्षाटन कार्यक्रम लिएर आउँदै हुनुहुन्छ। तसर्थ दान अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारका पूजनीय भिक्षु विसारद भन्ते हजुर अहिले यही बाैद्ध शान्ति सदन दुलेगाैंडा-४ पुलचोकमा 3 महिनाको वर्षावास कार्यक्रममा उहाँ यहाँ 3 महिनाको लागि विहार गर्दै हुनुहुन्छ। तसर्थ यहाँहरूले पूजनिय भिक्षु विसारद भन्ते हजुर लगायत सम्पूर्ण श्रामणेरज्यूहरूमा भिक्षाटन कार्यक्रममा सहभागी भई दान पुण्य गरी पुण्य आर्जन गर्ने सौभाग्य पनि प्राप्त गर्नुहोस् भनी हजुरहरूमा मङ्गल मैत्रीको कामना गर्दछौँ। सदा सर्वदा दानी दाताहरूको मङ्गल होस्, सुख होस्, शान्ति होस्, समृद्धि, सुस्वास्थ्य, दीर्घायु तथा निरोगिता होस् भनी मङ्गल मैत्रीको कामना पनि गर्दछौँ। भवतु सब मंगलं, सबैको मङ्गलमय कल्याण भएर जाओस्। दान पुण्य गरी पुण्य आर्जन गर्न सक्नेछौँ। दैनिकी जीवनमा प्रयोग हुने चिजवस्तु सामानहरू, धूप दीप फलफुल आदि इत्यादि दान गर्न सक्नेछौँ। जस्तै चावल, दाल, नुन, तेल, फलफुल आदि इत्यादि अथवा सरफ, साबुन, कोलगेट, ब्लेड, धागो, सियो आदि इत्यादि पनि दान दिन सक्नुहुनेछ। भवतु सब मंगलं, सबैको मङ्गलमय कल्याण भएर जाओस्। भिक्षाटनको कार्यक्रम लिएर आउँदै हुनुहुन्छ। फलफुल आदि इत्यादि दान गरेर पुण्य आर्जन गर्न सक्नुहुनेछ। हजुरहरूको घर दैलो आँगन अगाडि पूजनीय भिक्षु भन्ते हजुरहरू भिक्षाटनको कार्यक्रम लिएर आउँदै हुनुहुन्छ। तसर्थ यहाँहरूले दान पुण्य गरी पुण्य आर्जन गर्ने सौभाग्य प्राप्त गर्नुहोस्। दुईटा हातले अगाडि 3 पटक दिनुहोस्, अझै 2 पटक, त्यहाँबाट पछाडि एक एक पटक राख्दै हुन्छ। अलिअलि सबैलाई पुर्याइदिनुहोस्। चार चार दाना भए पनि नि केही हुन्न। हजुरहरूलाई चाहिँ यो दान पुण्यको मौका भिक्षु सङ्घ परिवारबाट यो वर्षावासको समयमा चारिका गर्दै उहाँहरूले भोजनहरू गर्नुहुन्छ। तसर्थ यो पुण्य आर्जन गर्ने, यस्तो गरेर दान पुण्य दिने पनि यो सानोतिनो पुण्य होइन रे, ठुलो पुण्यको कारणले यो तथागत सम्यक सम्बुद्ध भगवानका श्रावक सङ्घहरूलाई पनि दान दिने सुअवसर पनि जुटेको हुनुपर्छ रे। नजुट्नेसम्म यस्तो गरेर यो दान पुण्य दिने अवसर प्राप्त हुँदैन। दान दिनको लागि नि मनमा प्रीति जागेको हुनु पर्यो, श्रद्धा उत्पन्न भएको हुनु पर्यो र हाम्रो कर्मले पनि विपाकले पनि यस्तो दान दिने सुअवसर जुराएको हुनु पर्यो। तथा दानी दाता सबैमा मङ्गल होस्, सुख होस्, शान्ति होस्, समृद्धि होस्। भवतु सब मंगलं। भन्तेलाई त दिनुभयो, अन्यलाई पनि दिएर पुण्य आर्जन भर्खर भर्खर बन्नुभएका श्रामणेर भन्ते हजुरहरू हुनुहुन्छ होइन? उहाँहरूलाई नि हुन त अगाडि पनि हुन्छ, तर फेरि फेरि पनि चारिका गर्दै हजुरहरूका घर दैलो आँगन अगाडि पूजनीय सङ्घ परिवार आउनुभयो भने एउटा दिने अभ्यास पनि हुन्छ कि हुँदैन त? हुन्छ। रातो ड्रेसहरूले भन्नुहोस्, हुन्छ कि हुन्न होला? हुन्छ। ल, साधु साधु साधु। सदन दुलेगौडामा 10 दिनको लागि दुर्लभ पर्वज्यामा सहभागी भई श्रामणेर बन्नुहुने श्रामणेरज्यूहरू लगायत पूजनीय भिक्षु विसारद भन्ते हजुरहरूको घर दैलो आँगन अगाडि भिक्षाटनको कार्यक्रम लिएर आउँदै हुनुहुन्छ। तसर्थ यहाँहरूले यो दान पुण्य गरी पुण्य आर्जन गर्नुहुनको लागि पनि विनम्र अनुरोध गर्दछौँ। समातिदिनु न, के हेर्नु होला, च्याप्प समातिदिनु न। अगाडि 3 पटक राखिदिनुहोस्, अगाडि 3 पटक राखिदिनुहोस्। यतापट्टि जानुहोस् के, यतापट्ट, मेरो पछाडिबाट।
ल, यो दान पुण्यको प्रभावले यहाँहरू सबैमा सदा सर्वदा मङ्गल होस्, सुख होस्, शान्ति होस्, यहाँहरूका पितृहरूको नि सुगति निर्वाणको हेतु बनेर जाओस्। साथै यहाँहरू सबैका घर परिवारहरूमा कता हो कि आउनु न, हजुरहरूलाई थाप्नु नत्र पात्र लिएर आउनु न अगाडि, उहाँहरूलाई हिँड्न दिनु न अगाडि। ल साधु साधु साधु।
पालैसँग एउटाले भ्याउनुहोस्, त्यसपछि अर्कोले भ्याउनुहोस्।
वन्दना भन्ते भन्नुहोस् राखिसकेपछि। त्यहीँ आउनुहुन्छ, अगाडि बढ्नुहुन्छ, नाच्दिनुहोस् है। छुवाउनु भयो यता भन्तेलाई, केरा छुवाइदिनु भयो। ए हुन्न।
अब यता आउनु, फेरि अर्कोपट्टि हाल्नु, पैसा नहालिकन, पैसा नहालिकन। अब फेरि अर्कोपट्टि दुईवटा हाल्नु, दुईवटा च्याप्प पार्ने हो, हो रे। भयो। अरूलाई जम्मा।
भिक्षाटनको कार्यक्रम लिएर आउँदै हुनुहुन्छ। तसर्थ यहाँहरूले दान पुण्य गरी पुण्य आर्जन गर्ने सौभाग्य प्राप्त गर्नुहोस्। यहाँहरूले दान दिनेमा हामीले धूप दीप फलफुल आदि इत्यादि, नगद, चावल, दाल, तेल, दैनिकी जीवनमा प्रयोग गर्ने तरकारीहरू, सरफहरू, साबुनहरू, कोलगेटहरू, ब्रुसहरू आदि इत्यादि दान।
नानीलाई दिन लाउनु न, नानीलाई, ऊ नानीले दिन लाउनु भएछ बडा।
यहाँ समातिहाल्नुहोस् त, उहाँको समातिहाल्नुहोस्।
समातिदिनु ल, एकजनाले समातिदिनु।
ओ यो कसले समात्ने? यो समातिहाल्नु न।
हुँदै विहारका भिक्षु र यस बौद्ध शान्ति सदन दुलेगौंडाका श्रामणेरहरू भिक्षाटनको लागि आउँदै हुनुहुन्छ।
ल यहाँ लाइनमा, लाइनमा यतापट्टि,
यतै आउनु त दिदी, एकछिन दिदी, ओ यतापट्टि सम्झाउनुहोस् न।
ऊ यहाँनिर, यहाँ पोख्नु। खै त नानीको दुईटा आयो।
यता के यता कहाँ जानुभएको र उहाँ? यहाँ समातिदिनु भनेर पो बोला त, यहाँ समातिदिनु न।
दुईटा हातले, दुईटा हातले हो।
लामा होइनन्, भिक्षुहरू हो। लामा भनेको अलग्गै हुन्छ, दुःख नमान्नुहोला। यहाँहरू चाहिँ भिक्षुहरू हुनुहुन्छ। 227 शील पालन गर्नुहुने अगाडिका पूजनीय भिक्षु भनिन्छ भने पछाडिका श्रामणेरहरू हुन्। लामाहरू चाहिँ अलग्गै हुनुहुन्छ है, बुझ्नुहोला। यहाँ भिक्षु र लामामा चाहिँ अन्तर छ। ल, सबैको मङ्गलमय कल्याण भएर जाओस्। दानी दाताज्यूका सम्पूर्ण घर परिवारहरूमा सदा सर्वदा मङ्गल होस्, सुख होस्, शान्ति होस्, समृद्धि होस् तथा यहाँहरूले दिनुभएका यो सङ्घदानको पुण्यको प्रभावले यहाँहरूका सम्पूर्ण घर परिवारका पितृहरू अहिले जुन जुन भवमा हुनुहुन्छ त्यो भव चाहिँ राम्रोसँग जीवनयापन होस् र जीवन प्रान्त उहाँहरूको सुगति निर्वाणको हेतु बनेर जाओस् भने सबैले तीन पटक साधु अनुमोदन गर्नुहोस्। हजुर, अलि जोर जोरले नास्ता खानु होइन, ल साधु अनुमोदन गर्नुहोस्। साधु साधु साधु। यहाँ हाम्रो सूर्य बहादुरज्यूकोमा हेर्नु होला, मैले टेक गरिदिन्छु क्या यहाँ भिडियोहरू, हजुरहरूले खिच्न नपाएको भने त्यहीँ आउँछ है। यहाँहरूको त आउँदै आएन बिचरा पछाडि भएकोहरू त हेर्नुहोस् त, हाम्रा शिखामानज्यूहरू होइन। ल हजुर, तसर्थ यहाँहरूले दान पुण्य गरी पुण्य आर्जन गर्न सक्नुहुनेछ। तसर्थ यहाँहरूले चाहिँ दान पुण्य दिने वस्तुहरूमा धूप दीप फलफुल आदि इत्यादि नगद दानहरू पनि दिन सक्नुहुन्छ। साथै हामीले दैनिकी जीवनमा उपभोग गर्ने वस्तुहरू जस्तो साबुन, धूप, दीप आदि इत्यादि, कोलगेट, ब्रस आदि इत्यादिहरू पनि हामीले दान दिन सक्नेछौँ। भवतु सब मंगलं, सबैको मङ्गलमय कल्याण भएर जाओस्। अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारका पूजनीय भिक्षु विशारद भन्ते हजुर लगायत यसै दुलेगौंडा 4का बौद्ध शान्ति सदनका पूजनीय श्रामणेर भन्ते हजुरहरूको घर दैलो आँगन अगाडि भिक्षाटनको कार्यक्रम लिएर आउँदै हुनुहुन्छ। तसर्थ यहाँहरूले दान पुण्य गरी पुण्य आर्जन गर्न सक्नुहुनेछ। दान दिनेमा हजुरहरूले दैनिकी जीवनमा उपभोग गर्ने वस्तुहरू चामल, धूप, दीप, फलफुल, नगद, कोलगेट, साबुन आदि इत्यादि पनि दान दिन
ल, अब चामल पैसा मिलाएर
उहाँले छुवाइदिनुहुन्छ। कसको?
हजुरलाई चिसो पानी।
भन्छ भन्छ, ठिकै छ।
काकाको मै
अगाडि आउनु न नानु,
फेरि होला नि मुना, होला नि।
हजुरहरू यहाँ समात्न आउनु न, के हेर्नु भएको नि हजुरहरू यता?
ल यता आउनु।
ल पछाडि एक एक पटक राखिदियो है नानु। ल एक एक पटक यसो तल गरिदिनु न, सानो बच्चाहरूलाई त मिल्दैन नि त, यसो तल थापिदिनुहोस् है।
त्यो बच्चाहरूले त मिल्दैन नि त। होइन होइन, ठिकै छ, एक एक पटक दिनु। हजुरले तल गरे उहाँले थाप्नुहुन्थ्यो कि। उहाँ सक्दैनन्, अल्को छैनन्। तसर्थ यहाँहरूले दान दिन चाहने वस्तु सामानहरू आदि इत्यादि, धूप दीप फलफुल नगद नुन तेल तरकारी साबुन ब्रुस सरफ आदि इत्यादि दान दिन सक्नुहुनेछ। भवतु सब मंगलं, सबैको मंगलमय कल्याण भएर जाओस्। अगाडि 3 पटक राख्देऊ बेटा है, पालो आउँछ, नआत्तिनु उहाँले। अब 3 पटक राख्नुहोस् अगाडि। ल आउनु, अलि अगाडि आऊ बेटा, अलि अगाडि। ल हात जोड्नुहोस्। ल साधु साधु साधु। हजुरहरूको घर दैलो आँगन अगाडि पूजनिय भिक्षु विसारद भन्ते हजुर लगायत यसै बौद्ध शान्ति सदनका श्रामणेरजीहरू भिक्षाटनको कार्यक्रम लिएर हजुरहरूको घर दैलो आँगन अगाडि आउँदै हुनुहुन्छ। तसर्थ यहाँहरूले दान पुण्य गरी पुण्य आर्जन गर्न सक्नुहुनेछ। दान दिने वस्तु सामानहरूमा हजुरहरूले धूप दीप फलफुल नुन तरकारी कोलगेट ब्रुस आदि इत्यादि हामीले दैनिकी जीवनमा प्रयोग गर्ने वस्तु सामानहरू दान पुण्य गरी पुण्य आर्जन गर्न सक्नुहुनेछ। भवतु सब मंगलं, सबैको मंगलमय कल्याण भएर जाओस्। साधु साधु हुनेछ। भिक्षाटनको कार्यक्रम सुरुमा मात्रै, ठुलो भन्तेलाई मात्रै 3 चोटि। आइहाल्नुहोस्, ढिलो हुन्छ, अब ढिलो हुन्छ, निक्लिहाल्नुहुन्छ, आइहाल्नुहोस्। भन्तेहरूबाट अलिकता टाढा। हजुरहरू अगाडि आउनुहोस्।
होइन, ल्याउँछ के चामल, चामल थोरै लिएर आउनु भएछ।
गरी पुण्य आर्जन गर्न सक्नुहुनेछ।
थाक्नुभयो क्या? झन्डा त टेढो भएछ त मापाज्यू। झन्डा थाके जस्तो छ। झन्डा थाकेर टेढो भएछ भन्दैको टाउकोमा नदिनु होला है। हिजो त अस्ति त हिर्काइदिएको एकजनाले, घुम्दा त ट्वाङ्ग ठुलो भन्दैको टाउकोमा।
आज त आउनुभएको।
हुन्छ, पछि सङ्घदान दिए हुन्छ। हेर्नुहोस् है गाडीलाई एकैछिन
गाडी जान दिनु पर्यो।
उतापट्टि जान दिनुहोस् त। होइन, अलिअलि पुग्छ। दान दिने अभ्यास गर्ने हो, धेरै दिएर दान होइन, आचरण गरेर राम्रोसित उहाँहरूलाई चाहिँ श्रद्धापूर्वक दान गर्नु नि। त्यहीँ उभिनुहोस् भन्थ्यो एकछिन।
चप्पल खोलेर दिनुहोस् है।
नै नै, एउटा उहाँलाई दिनु त, म बता, एउटा दिनु न, एउटा दिनु न, ए एकजना एउटा दिनु न। आउँ, उहाँ उभिनु भएको छ कि, यसो गइदिनुहोस् न अगाडि है।
अब पछाडि राम्रो हुनुहुन्छ सबै राखिदिनु है।
साधु ल आमा, साधु साधु, सुखी रहनुहोस्, दीर्घायु रहनुहोस्। कति वर्षको पुग्नुभयो?
खै जान्दिनँ।
जान्दिनँ। ए ल ल ल, सुखी रहनु आमा है।
यो दान दिनु ल्याउनु भएको
एकचोटि राख है, यता बसेर है।
होइन होइन, 3 पटक राख्नु न नानी, उचालेर यस्तो चामल राख्नु न, चामल 3 पटक राखिदिनुहोस् त अगाडि।
अँ गइनँ, चापी लान बिर्सेछु कि।
दान पुण्य गरी पुण्य।
पटकी
दान हामी दुलेगौंडा, हामी बाैद्ध शान्ति शदन दुलेगाैंडा-४ पुलचोकबाट भिक्षाटनको कार्यक्रम गर्दा गर्दै हामी अहिले चाहिँ यहाँ श्री खैरेनीटार मगर समाज गुमस्टा इम शुक्ला गण्डकी नगरपालिका 6 खैरेनीटार तनहुँको यस सबै श्री खैरेनीटार मगर समाज गुमस्टा इममा आइपुगेका छौँ र यही नै यहाँ सम्पूर्ण समाज मिलेर पूजनीय भिक्षु भन्ते हजुरहरूलाई भोजन दान दिने कार्यक्रम पनि रहेको छ। तसर्थ यहाँहरूले दिनुभएका यो पुण्य कर्महरू, यहाँहरूले दिनुभएका यी भोजन दानको कर्मले चाहिँ यहाँहरू सबै यो खैरेनीटार मगर समाज गुमस्टा इमका परिवार मात्रै नभएर आज सम्पूर्ण दान दिनुहुने दानीदाताज्यूहरूमा सदा सर्वदा मङ्गल भएर जाओस्, सुख होस्, शान्ति होस्, समृद्धि, सुस्वास्थ्य, दीर्घायु तथा निरोगिता होस्। साथै यहाँहरूका घर परिवारहरूमा सदा सर्वदा मङ्गल भएर जाओस् भन्दै हामी सबै मिली दानी दाताहरूलाई साधु अनुमोदन गरौँ। साधु साधु साधु। बाैद्ध शान्ति शदन दुलेगाैंडा-४ पुलचोकबाट हामी भिक्षाटनको कार्यक्रम लिँदै अहिले श्री खैरेनीटार मगर समाज गुमस्टा इममा हामी यहाँ आइसकेका छौँ। तसर्थ यहाँ सम्पूर्ण यो खैरेनीटार मगर समाज गुमस्टा इमद्वारा यहाँ पूजनीय भिक्षु विसारद भन्ते हजुर लगायत श्रामणेरज्यूहरूमा जुन यो यहाँहरूले दिवा भोजन दान दिँदै हुनुहुन्छ, यो दान पुण्यको प्रभावले यहाँ सम्पूर्ण श्री खैरेनीटार मगर समाज गुमस्टा इमका परिवार मात्रै नभएर यहाँ उपस्थित हुने धर्ममित्रहरू, धर्मप्रेमी सज्जनवर्गहरू लगायत यो खैरेनीटार मगर समाज गुमस्टा इमको यस हलबाट लिएर छरछिमेक, ग्राम, नगर, देश, शासन र समस्त चक्रवालका प्राणीले पनि यो पुण्य प्राप्त गर्न सकुन्। साथै आज सम्पूर्ण दान दिनुहुने दानी दाताज्यूहरू लगायत हामी सबैका घर परिवारहरूमा उन्नति, प्रगति, आयु, आरोग्य, ऐश्वर्य, सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु तथा निरोगिता होस्। साथै हामी सबैका घर परिवारहरूका पितृहरू पनि अहिले जुन जुन भवमा हुनुहुन्छ त्यो भव चाहिँ उहाँको राम्रोसँग जीवनयापन होस् भन्दै मङ्गल मैत्रीको कामनासहित उहाँहरूको सुगति निर्वाणको हेतु पनि बनेर जाओस् भन्दै हामी सबै मिली सबै आजका दानी दाताज्यूहरूलाई 3 पटक साधु अनुमोदन गरौँ हजुर। साधु साधु